अहिले पनि मान्य मन्त्रीजीहरू होइन आदेखि सधैँभरि चाहिँ हामी यो बचतकर्ताको रकमहरू कसरी फिर्ता गर्न सकिन्छ भन्ने विषयमा हामीले समय त्यहाँ बढी खर्च गरिरहेका छौँ होइन। समस्या त अहिले पनि भने मन्त्रालयको सरकारको पनि कमी कमजोरी होला, तर मुख्य समस्या चाहिँ हाम्रो सञ्चालक व्यवस्थापक ज्यूहरूकै कारणले गर्दाखेरि यो अवस्थामा आउनु पर्यो। अहिले टाउको दुखाइ चाहिँ कहिले सहकारीमा नबसेको नबुझेको मान्छे मदन भुजेललाई अहिले सचिव हैसियतले चाहिँ त्यो टाउको दुखाइ चाहिँ यो चाहिँ भइराखेको छ। यसको उपाय के होला भनेर कसलाई गएर सोध्ने होला चाहिँ जस्तो चाहिँ भइरहेको छ। अघि हाम्रो के अरे मुख्य पहिलाको रजिस्ट्रारज्यू पनि अहिले त हिँडिसक्नु भयो होइन, हाम्रो दाहाल सर होइन, उहाँ पनि समस्याग्रस्त हजुर अध्यक्षज्यू समस्याग्रस्त व्यवस्थापन समितिको होइन। अब उहाँलाई चाहिँ मैले चाहिँ अहिले नम्बर लिएर राखेको छु, त्यहाँ गएर सोध्नु पर्ने छ, ल यो कसरी होला यो चाहिँ समस्याग्रस्त सहकारीको व्यवस्थापन गर्ने भनेर। अब यहाँहरूबाटसँग पनि त्यो समाधान उपाय छन् भने भनिदिनु पर्यो, किनभने यो फिर्ता गर्नलाई धेरै नै चुनौती छ। अब अहिले त 20वटा सहकारी संस्थाहरू समस्याग्रस्त घोषणा भएको छ होइन, अब त्यो फिर्ता गर्न सकेका छैन, अर्को चाहिँ फेरि थप सहकारी संस्थाहरू घोषणा गरिदिनु पर्यो भनेर चाहिँ अरू दबाब आइरहेको छ। अनि घोषणा गरेर के गर्ने, समाधान गर्न सकिँदो रहेनछ। हेर्नुहोस् होइन, यसको मोडालिटीमै चेन्ज गर्ने हो कि होइन। अहिलेको सहकारी 2074मा समस्याग्रस्त व्यवस्थापन समितिको चाहिँ प्रावधान राखेर त्यसको समिति गठन गरियो, कार्यालय खोलियो होइन, त्यो कार्यालयले काम पनि गरेको छ, तर यो चाहिँ अहिलेसम्म टुङ्ग्याउन अब चाहिँ सकेको छैन। यो कसरी टुङ्गाउने होला होइन, सबै अभिलेखहरू चाहिँ गायब गरेका छन्, सहयोग सञ्चालकहरूबाट भएको छैन, अब रेकर्ड छैन होइन, त्यो सम्पत्ति कति हो, दायित्व कति हो, त्यस कारण त्यो समितिलाई पनि ठुलो च्यालेन्ज छ। यो चाहिँ समस्याबाट कसरी पार लाउन सकिन्छ होला होइन, मैले यो सुझावको अपेक्षा गर्न चाहन्छु। र मलाई लाग्छ अब चाहिँ यस्तो सहकारीहरू यसरी ध्वस्त हुँदैनन् कि।